गुन्द्रुक साँधे। हेलो, नमस्ते, नमस्कार, सेवा सेवारो सम्पूर्णमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको भन्दा पनि दिउँसोको 2 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ रक्सी पार्नुपर्ने छ। रक्सी चाहिँ किन पार्नुपर्ने छ भन्दाखेरि अलिकति यहाँ सहयोग पनि गर्छौँ हामी चाहिँ, अब गाउँघरको चलन होइन। भोलि बेलुका बुढो धामी बस्नुहुने अरे तल साइला भाइकोमा, अनि त्यहाँ घर पैँचो पनि गर्ने भन्नुहुँदै थियो। अनि त्यहाँनिरको लागि पनि सहयोगको लागि अनि थोरै रक्सी पार्नुपर्ने छ। अनि रक्सी बसाउँदैछु। अनि अरू अरू कामहरू गरेको देखाउने छु हजुरहरूलाई। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो चाहिँ फुल भिडियो स्किप नगरी हेरिदिनु होला है त। धेरैभन्दा धेरै अरूमाझ पनि सेयर गरेर पुऱ्याइदिनु होला भन्न चाहन्छु। अनि यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नु होला। अनि यदि सब्सक्राइब गर्नु भएको छैन भने हजुरहरूले सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। अनि सब्सक्राइब गरिसकेपछि पनि अलमा थिचिदिनु होला। अनि हजुरहरू अलमा थिच्दा चाहिँ यस्तै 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 भिडियो हजुरहरू सामु आउनुको लागि अलमा थिचिदिनु होला भन्न चाहन्छु। अनि मौसमको कुरा गर्नुपर्दा एकदमै धुम्मिरहेछ भन्नुपर्छ। पानी आउला कि घाम आउला कि जस्तो कि घरि यो सबै यस्तो धुम्मेकोहरू हट्छ, घरि धुम्मिन्छ, एकदमै एकदमै धुम्मिरहेछ। अहिले चाहिँ पानी पर्ला जत्तिकै भइरहेछ। अघि मनक्की छिट्टी पनि आइसकिरहेको थियो पानी चाहिँ। अनि यता चाहिँ घरतिर चाहिँ नाना अनि तलको बुनु भान्जा भान्जी छौँ, अनि म पनि छु। अनि सब यहाँनिर हाम्रो सिस्नु चाहिँ एकदमै कस्तो राम्रो भएको छ, डुक्कु डुक्कु पलाएको छ। ऊ त्यहाँ तल पनि छ, एकदमै खाउँ खाउँ खालको रहेछ सिस्नु चाहिँ। अनि अब चाहिँ रक्सी चाहिँ बसाइसकिरहेको छु भन्दा पनि रक्सीको पानी चाहिँ बसाइसकिरहेको छु। अनि त्यहाँनिर बसाइसकिरहेको छु, आगो फुकिसकिरहेको छु। अब चाहिँ रक्सी बसाउन तर्फतिरै लाग्छु। हजुरहरूले हेरिदिनु होला। हाम्रो नाना सिरी चाहिँ फोन चलाउनु हुँदैछ यता नानी बोकेर। यति ठिक पारिसकिरहेको छु, पानीबाट बाफ उम्रिसकिसकिरहेको छ। अनि यहाँनिर बाटा ठिक पारिसकिरहेको छु। अब चाहिँ म बाटा मस्काउने छु। ल, मैले चाहिँ यहाँनिर जाँड उक्काउँदैछु। जाँड चाहिँ एकदमै झोलसरी भएको रहेछ, तर रक्सी चाहिँ कस्तो झर्छ थाहा छैन मलाई। यहाँनिर बसाउनुको लागि लगाउँदैछु बाल्टीमा। ल, मैले चाहिँ यहाँनिर पानी पनि लगाइसकिरहेको छु। अब यो याङ्गेमा लगाउने, त्यसपछि यहाँनिर बिचमा एउटा भाँडा लगाउने, त्यसपछि चाहिँ यो लगाउनुपर्छ। त्यो बाटा लगायो अनि चाहिँ हुन्छ। अनि यहाँनिर यसको भाँडा चाहिँ यहाँ धोएको रहेनछ, अब धोएर लगाउनु पर्नेछ। अनि हजुरहरूलाई एकछिन पछि देखाउने छु है त। अब चाहिँ ल, म चाहिँ यहाँनिर भाँडा लगाउँदैछु। अब चाहिँ एकदमै धुवा भयो।
हाम्रो चाहिँ पहिलो पानी तातिसकिरहेको छ, ठ्याक्कै घन्टा लाग्यो भन्नुपर्छ पानी तातिनु चाहिँ। के खाने? ए खोइ है तातो।
लिचीमा के गर्नु भएको? बाँच्नु भएको? बाँच्नु।
हजुर ल्याउनु त ल्याएको थियो, अलिकति महँगो थियो अरे। अनि मैले चाहिँ यहाँनिर दाल बसाउनु लागिरहेको छु। अनि भान्जी चाहिँ यहाँ भोक लाग्यो भनेर माम खानु हुँदैछ। मैले यहाँनिर अघि दाल एकछिन भयो भने भिजाएर राखेँ, अहिले पखाल्दैछु यहाँनिर। मैले चाहिँ यहाँनिर दाल पनि पसाइसकिरहेको छु। अब चाहिँ बाहिर पानी ताते जस्तो छ, पानी चाहिँ चार पानी भइसकिरहेको छ। यहाँनिर चाहिँ रक्सी झारिसकिरहेको छु मैले, झारिसकिरहेको छ चाहिँ रक्सी जति झारिसकिरहेको छ। तर थोरै आँखामा ला मर त।
टाइगरलाई हानेको लाग्नु लागेको थियो।
हाम्रो चाहिँ यति झरिरहेको छ, यसमा ठ्याक्कै 3 सेर जान्छ, यसमा 3 सेर 1 माना जति जान्छ,
एउटा उतो तर त्यही छोडिदिइराख्नु पर्ने।
3 सेर 1 माना कि 4 सेर जान्छ यसमा। रक्सी चाहिँ झर्नु चाहिँ झरेछ, तर खासै मिठो झरेन जस्तो लागेको, पनिर पनि झरे जस्तो लाग्यो।
अर्को भाइले
यसमा पो राख्नु पर्यो।
लागेन फुट्ने भयो। झन् पाथी गर्छ।
यसमा पनि अटेन, अब अर्को सेर बोतलमै लाउनु पर्छ। सेर बोतल के छैन।
अझै
ल यति झरेछ, झन्डै एक सेरै भएछ। यहाँनिर यो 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 यति झरिसकेको छ, त्यही भएर मैले यता दाल पनि पाकिरहेको जस्तो छ।
यहाँ आउनु त।
अब चाहिँ खाना पकाउनुतर्फतिर लाग्नुपर्ने, लगभग लाग्नु लागिसक्यो।
यहाँ त छैन त यहाँ।
अब चाहिँ
आऊ यहाँ, कस्तो बस्नु
ल मैले चामल चाहिँ बाहिरै चोला हालिसकिरहेको छु यहाँनिर। पानी चाहिँ एकदमै धेर भएर रहेछ, पानी खनाउनु पऱ्यो, त्यसपछि चाहिँ लगाउनु पऱ्यो भन्दैछु। अनि तरकारी चाहिँ आज फेरि नानाहरूलाई पल्लो घर खाना खुवाउनु अरे बुवाहरूकोमा, अनि त्यही भएर म चाहिँ अब दाल चाहिँ पकाउँदिनँ, भरे चाहिँ भोलितिर हुन्छ दाल उयो। अहिले चाहिँ तरकारी आलुको चाना र गुन्द्रुक मात्रै पकाउनु पऱ्यो भन्दैछु। ल म चाहिँ खाना पनि बनाइसकिरहेको छु। अब चाहिँ आलु तास्नु पर्ने छ। म चाहिँ यहाँनिर आलु तास्दैछु। ल यहाँनिर बुवाले चाहिँ मासु काट्नु हुँदै रहेछ।
के चाहिन्छ र?
महावीर फुलले के गर्छ त? मासु काट्छ के पनि।
उहाँको त के पो चिन्नु त महावीर पुनको त होइन नि।
दिने मनलाई दिनु मात्रै होस् भन्छु।
कान्छीहरू।
यहाँनिर चाहिँ खाना पनि उम्लिसकेको
म नि अस्ति गाउँमा बसेर बसेर गएको,
गर्दै उम्लिसकेको छ नानाहरूको चाहिँ। अनि नानाहरूलाई बुढीलाई यति खाना पकाउनु हुने रे यता हुन्छ।
घरमा काठो सार्नु थियो, अनि काठहरू ओसारेर।
चाहिँ
माइला भाइ चाहिँ कहिले निस्किनुहुन्छ कि निस्किसक्नुभयो?
दसैँमा निस्किनु भएको छ नि त।
यता हुन्छ नाना चाहिँ चलाइरहेछ।
त्यही भएर हे यस्तो गर्नुहुन्छ होला नि।
पहिला पहिला त फेसबुकमा।
ल म चाहिँ यहाँनिर तरकारी पकाउने बेला भइसकेर मैले तेलहरू मसलाहरू सबै लगाइसकेर छु।
सहरतिर काठमाडौँमा घरतिर धेरै हुन्छ। सहर सहर अनि फेरि पूर्वतिर माटोले घेरेको छ। पुरानो पार्टीहरू एक ढिका भएर बुथ कब्जा गरे। जाँदा जाँदै त छिर्ने छिरे हालेको एक बक्सा भोट साधेर अनि त्यस्तो गरेर नि जित्यो। अब आर्मीको जिम्मा आर्मीलाई आर्मीकोबाट कागजहरू देखेँ। अनि
म चाहिँ यहाँ गुन्द्रुक काट्दैछु सरसरी।
उता सुनसरीतिर मोरङमा पनि जुनसुकै पार्टी भए पनि भित्रभित्र चाहिँ माटोलाई एकचोटि हालिदिनुपर्छ है भन्ने भाइहरू जति राम्रो भनेको फेरि कहाँ माटो हाल्दैन उनीहरूले। हाल्छु भने कि अब के भनेर भने अझ तर अब राष्ट्रिय दल बन्नुभयो त्यसको लागि समानुपातिकमा अनि मात्रै समानुपातिकको सांसद बन्न पायो। चारजना पार्टीले आयो भने पायो। त्यसै भइबाट अब सक्यो होइन। अनि विदेशबाट चाहिँ ल है जितौँ भनेर आयो, त्यसकै भोट दिन्छ। तर
ल हाम्रो तरकारी पनि यस्तो भइसकिरहेछ। अब चाहिँ गुन्द्रुक साँधेर सिन्की खाँदेर भन्छ त्यस्तै चाहिँ पाकिसकिरहेछ तरकारी चाहिँ हाम्रो। गुन्द्रुक र आलुको चाना एकदम मनपर्छ मलाई चाहिँ, स्पेसली भइसकिरहेछ तरकारी। अब चाहिँ झोल लगाएर खाने, झोल लगाउँछ उम्लिन्छ अनि खाने खाना चाहिँ। ल हामी चाहिँ कोठामा पनि आइसकिरहेछौँ, खानासाना सबैले खाइसकिरहेछौँ। अनि हजुरहरूलाई सकेसम्म भिडियो देखाउने कोसिस पनि गरेँ मैले। अनि अब लगभग 9 पनि बजिसकिरहेछ, अब भिडियो सक्ने टाइम पनि भइसकिरहेछ। अनि अब चाहिँ भिडियो एडिट गरेर तल वाइफाईमा जानुपर्ने छ। अनि अब बिहान जाँदाखेरि पनि अलिकति निन्द्रामै माइन्ड फ्रेस भएको हुँदैन नि त। अब निन्द्रामै हिँड्नु अलिक कस्तो हुन्छ नि त, अलिक माइन्ड फ्रेस भएको बेला हिँड्दा अलिक सहज हुन्छ। अनि त्यही भएर अब बेलुका त अब हुन्छ नि त, अब यता त्यता गरेको हुन्छ अनि माइन्ड फ्रेसै भइरहेको हुन्छ। अनि अब आफ्नो मजाले निन्द्रा पुगेपछि चाहिँ जाँदाखेरि बिहान बेलुकाभन्दा अझै बिहान आफ्नो मजाले निन्द्रा पुग्दा माइन्ड फ्रेस भएको हुन्छ। तर पनि अब निन्द्रामै हिँड्नुपर्छ 6 बजीतिर। म चाहिँ लगभग 6, 6:30 बजी उठ्छौँ हामी चाहिँ। अनि त्यही भएर अलिक बेलुकै जाने गरेको छौँ हामीले चाहिँ। अनि हजुरहरूले धेरै दर्शकहरूले क्यामेरा धेरै हल्लियो भन्नुभएको छ। अनि एकदमै कोसिस गर्दैछु हामी चाहिँ क्यामेरा नहल्लाइकन भिडियो गर्नुको लागि। अनि हजुरहरूलाई प्रतिक्रियाको लागि एकदमै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। अझै हाम्रो कोसिस गर्दैछौँ क्यामेरा नहल्लाइकन, अरू थोक पनि के बिग्रिन्छ उहाँ अब हजुरहरूले सल्लाह सुझाव अझै दिनुहोला भन्न चाहन्छु। अनि अब चाहिँ भिडियो सक्ने बेला टाइम पनि लगभग भइसकिरहेछ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद। आजको लागि यति नै भन्न चाहन्छु। Bye bye.